हाम्रो शरीरमा एकदमै कोलेस्ट्रोल एकदमै चाहिने कुरा हो। कोलेस्ट्रोल विभिन्न किसिमका हर्मोनहरू बन्नका लागि कोलेस्ट्रोल जरुरी हुने गर्छ। कोलेस्ट्रोलहरू विभिन्न प्रकारका हुन्छन्। त्यसमध्ये एक किसिमको कोलेस्ट्रोल जसलाई हामी एचडिएल भन्छौँ, त्यो भनेको राम्रो कोलेस्ट्रोल हो। त्यसको मात्रा जति बढी भयो त्यति राम्रो हुन्छ। त्यस्तै अरू दुई किसिमका कोलेस्ट्रोलहरू, विशेष गरी लो डेन्सिटी कोलेस्ट्रोल जसलाई हामी एलडिएल भन्छौँ र ट्राइग्लिसराइडहरू, यीहरू चाहिँ धेरै बढी भयो भने चाहिँ त्यसले शरीरमा विभिन्न किसिमका असरहरू निम्त्याउँछ। कोलेस्ट्रोलहरू बढ्ने कारण धेरै छन्। त्यसमध्ये अब एउटा चाहिँ जन्मजात किसिमको वंशानुगत रूपमा नै कोलेस्ट्रोल एकदमै बढी हुने समस्या हुन्छ। त्यसका लागि हामीले जसको एउटा फ्यामिली ब्याकग्राउन्ड पहिलेदेखि कुनै आफ्नो पूर्वजहरूमा अचानक मुटु बन्द भएको, अचानक हृदयाघात भएको, कम उमेरमा हृदयाघात भएको, सानो उमेरमा एकदमै प्रेसर धेरै बढी भएको, त्यस्तो कुनै आफ्नो पूर्वजमा त्यस्तो अवस्था थियो भनेपछि समयमै आफ्नो कोलेस्ट्रोल जचाइराख्नुपर्छ। किन भन्दाखेरि वंशानुगत रूपमा त्यसरी कोलेस्ट्रोल बढी हुने समस्या रहेछ भने त्यसले गर्दाखेरि त्यस्तो खतराहरू निम्त्याएको हुनसक्छ। एउटा कारण वंशानुगत भयो। त्यस्तै गरी अर्को कारण भनेको खानपिन नै हो। अनावश्यक रूपमा विभिन्न किसिमको चिल्लो कुराहरू धेरै मात्रामा खाने र त्यसलाई कसरत गरेर या आफ्नो शरीरमा उपयोग हुन सकेन, आफूले खाएको कुरा चाहे कार्बोहाइड्रेट प्रोटिन होस् या चिल्लो मात्रा बोसोहरू होस्, त्यो खाएर यदि शरीरमा उपयोग हुन सकेन भनेपछि त्यो जमेर बस्छ। त्यसरी पनि कोलेस्ट्रोल बढ्ने गर्छ। र अर्को कारण चाहिँ हाम्रो खानपिनको जीवनशैली हो, जसमा एक त अब यो विशेष गरी चुरोट यसमा एकदम खतरा मानिन्छ। चुरोटले पनि कोलेस्ट्रोल धेरै बढाउने गर्छ र शरीरमा भएको राम्रो कोलेस्ट्रोललाई नराम्रो बनाउने र चुरोटले गर्दाखेरि अब हामीले अक्सिडेसन भन्छौँ, त्यसले गर्दाखेरि त्यो कोलेस्ट्रोललाई नराम्रो किसिमको कोलेस्ट्रोल बनाउने, त्यसपछि रगतको नसामा जम्मा भएको कोलेस्ट्रोललाई एक किसिमको हामीले एथ्रोइम्बोलाई भन्छौँ, एथ्रोस्क्लेरोसिस। त्यो भनेको कस्तो हो भन्दाखेरि हार्ट एट्याक हुन सहयोग हुने पूर्व स्थिति हो। त्यो स्थिति बढाउनलाई चुरोट धेरै खतरा भएको हुनाले चुरोट लगायत मद्यपान ले पनि कोलेस्ट्रोललाई बढाउने हुन्छ। त्यसपछि आफूले खाएको कुरा शरीरमा एक्सर्साइज गरेर होस् या काम गरेर होस् त्यो बर्न गर्नु पर्यो। अनि साथसाथै नियमित रूपमा कसरत गर्ने, त्यसपछि खानपिनमा सागसब्जी, फलफुल, सलादहरू यस्तो कुराहरू बढी खाने, यो गऱ्यो भनेपछि हामी आफ्नो कोलेस्ट्रोललाई कम गर्न सक्छौँ। त्यस्तै अब यो रातो मासुमा कोलेस्ट्रोल बढी भएको हुनाले यो चारखुट्टे भन्दा कुखुरा र माछा यस्तो कुरामा अलिकति कोलेस्ट्रोल कम हुन्छ। त्यही भएर पहिलेदेखि जसले जाँच गरेर कोलेस्ट्रोल बढी भएको छ त्यस्तो व्यक्तिहरूले रातो मासुभन्दा कुखुरा र माछा त्यो खान ठिक हुन्छ। त्यसपछि हरेक दिन आफूलाई आफ्नो लागि 1 घन्टा समय छुट्याएर कसरत गर्न सक्यो, त्यो पनि पसिना आउने गरी 1 घन्टा कसरत गर्न सक्यो। खानपिनमा चिल्लोको मात्रा कम गर्ने, सागसब्जी, फलफुल, सलादहरू यस्तो कुराहरू बढी खाने, त्यसपछि मद्यपान र सुर्तीजन्य कुराहरूबाट आफूलाई टाढा राख्ने गऱ्यो भने चाहिँ हामी कोलेस्ट्रोल जन्य रोगहरूबाट सहजै बच्न सक्छौँ। त्यस्तै गरी अब यो त भयो हाम्रो जीवनशैली परिवर्तनबारे। त्यसपछि अब कतिपय अवस्थामा जस्तो यो विशेष गरी वंशानुगत रूपमा जसको कोलेस्ट्रोल बढी हुन्छ र यति स्वस्थ जीवनशैली गर्दा गर्दै पनि एक हदसम्म कोलेस्ट्रोल कन्ट्रोल भएको छैन भनेपछि त्यस्तो व्यक्तिहरूलाई चाहिँ औषधिको प्रयोग गरेर भए पनि कोलेस्ट्रोल कम गर्नुपर्ने हुन्छ। र अहिलेको समयमा विभिन्न किसिमका कोलेस्ट्रोल घटाउने दबाईहरू पनि आइसकेको छ। त्यो भएको हुनाले कोलेस्ट्रोलको मात्रा के कति छ, राम्रो कोलेस्ट्रोलको मात्रा जुन हामी एचडिएल भन्यौँ, अनि विशेष गरी एकदमै नराम्रो कोलेस्ट्रोल भनेको एलडिएल, त्यो कोलेस्ट्रोलको मात्रा जाँच गरेर चिकित्सकको सल्लाह बमोजिम हामीले आफ्नो जीवनशैली परिवर्तन लगायत औषधिहरूको प्रयोग गरेर सहजै कोलेस्ट्रोल पनि कम गर्न सक्छौँ र कोलेस्ट्रोल बढेसँगै हुने हृदयघात जस्ता समस्याहरूबाट पनि आफूलाई बचाउन सक्छौँ।